साथीहरू, आज मैले आमालाई चेकअप गर्नलाई पाथिभरा हस्पिटल लिएको होइन। अनि जस्ट आइपुग्यौँ पाथिभरा हस्पिटल है। पाथिभरा हस्पिटलको बाहिरी नजारा चाहिँ यस्तो छ साथीहरू। उहाँ चाहिँ काउन्टर, बिमार नभएको काउन्टर काट्ने, टिकट काट्ने ठाउँ। बाहिरको सिन चाहिँ यस्तो छ पाथिभराको हस्पिटल। यता वेटिङ, बिमारीहरू कुद्रा बस्ने ठाउँ। यो चाहिँ बाहिरको गार्डन साथीहरू। त्यो पनि बिमारी कुद्ने ठाउँ। उता बिमारी कुद्ने छ। यता चाहिँ काउन्टर है, काउन्टर। अनि यता चाहिँ बिमा सम्बन्धी काउन्टर, बिमा सम्बन्धी काउन्टर। यता ठाउँ हामी आइपुगेको छौँ। हामी पनि ब्यागमा टिकट काटेर जान्छौँ।
खाली नै छ आज।
साथीहरू, आज चाहिँ हामी आमालाई चेकअप गर्न आएको होइन। अर्थ सम्बन्धीको आँखा सम्बन्धी देखाउने, त्यसपछि न्युरो सम्बन्धीको पनि देखाउनु पर्ने छ होइन। अहिले चाहिँ हामी चाहिँ डक्टरमा आएर चाहिँ आमाको चेकअप हुँदैछ। उनीहरूले हेर्नुहोस्, काउन्टरमा कसरी छ है। यो चाहिँ पाथिभरा हस्पिटल है, भद्रपुरको पाथिभरा हस्पिटल। आमाको
भिडियो खिच्न मिल्दैन नि।
हो र एक्सरे गर्नुपर्ने भएर बिल काट्न आएको छु म चाहिँ साथीहरू यहाँ एमसिआई पाथिभरा काउन्टरमा बिलको लागि। खै बिल? बिलै छ। कति नम्बर जानु पर्यो अब? 16 नम्बर। 16 नम्बर जानु पर्यो होइन। कस्तो गर्न जानुपर्ने काउन्टर खुला छ भने एक्सरे गर्नुपर्छ अरे हौ, हिँड्नु नि खुट्टाको उता 14 नम्बर। अलिक सिधै हिँड्नु नि आमा, सिधै।
गर्नु जान्छु।
त्यहाँ बस्नुपर्ने अनि राइट लेगको है बस्नु, उभिनु। लुगा हटाउनु पर्दैन? लुगा हुन्छ।
पहिला सुताएको थियो नि गयो।
खुट्टाको एक्सरे हुँदैछ आमाको। खुट्टा दुखेर आमाले सतायो, त्यही भएर चाहिँ चेकअप गर्न आएको, एक्सरे गराउनु भन्नुभएको छ कि, अनि एक्सरे गराएको, एक्सरे हुँदैछ राइट लेग।
नहल्लिनु होला नि होइन, नहल्ली स्ट्रेट उभिनु आमा, उभिनुहोस्।
आउनु पाखुरा यहाँ सुत्नुपर्छ अब। बस्नु। आउनु माथि सरले। कोल्टे भएर
कोल्टे गर्नु, कोल्टे
हजुर
यतापट्टि गर्नु पऱ्यो, दाहिने गर्नु पऱ्यो होइन खुट्टा, उतापट्टि गर्नु पऱ्यो।
उता दाहिने गर्ने ल यो खुट्टा अगाडि खुम्चाउनु भयो, खुट्टा खुम्चाउने बिचरा गर्ने, नहल्लिनु ल।
नहल्लाकन बस्नु आमा। उल्टा हुन्छ, बिस्तारो उठ्नु आमा, उठ्नुपर्छ बिस्तारो हुनु। दुख्यो? बिस्तारै भित्र गर्नु, बिस्तारो गर्नु, बिस्तारो बिस्तारो।
खतरा जाडो त मेरो छोरीलाई पो छ त यहाँ।
के भयो अरे? छातीको गर्नु आँटेको?
हजुर हजुर, साह्रै खोकेर नि दबाई नै दिन मान्दैन, यो नगरे दिँदै दिँदैन।
छातीको छोरीको? ए के हुन्छ? त्यही त है, बिचरा नराम्रो नानी नराम्रो डराएछ, के हुन्न।
केही हुँदैन। अँ हौ, खोकेकै रहेछ।
अँ अहिले खै मौसम हो किन?
कहिले ज्वरोको, कहिले कोरोनाको, कहिले छातीको।
अँ हो, त्यही त।
हामी त।
यस्तो गरिसक्यो अब वेटिङमा। कति टाइम लाग्छ अब आउनु रिपोर्ट? आइहाल्छ? ए देखाउनु रहेछ, भ्याउँदो रहेछ। रिपोर्टको पर्खाइमा छौँ अब हामी। डक्टर हुनुहुन्छ आमा, म चाहिँ यहाँ छु। रिपोर्ट फाइल आइसकेको छ, अब रिपोर्ट देखाउन हामी जाँदैछौँ। साथीहरू रिपोर्ट चाँडै आउँदो रहेछ यो हाम्रो एक्सरे गर्ने ठाउँमा चाहिँ। आमा अघि अघि हुनुहुन्छ, म पछि पछि छु। डक्टर हुनुहुन्छ सिस्टर? डक्टर हुनुहुन्छ? हुनुहुन्छ? रिपोर्ट देखाउनु हामी वेटिङमा छौँ, आमा र म। आमाको रिपोर्ट देखाउनुलाई, तर भित्र चाहिँ क्यामेरा खिच्न मनाइरहेछ नि त, भिडियो खिच्न, अनि भित्र चाहिँ खिच्न पाइँदैन रहेछ चेकअपमा चाहिँ। त्यही भएर हामी भित्र चाहिँ निकाल्दैनौँ, बाहिरको मात्रै खाली अहिले। चार्ज त्यसको के भयो पर छ सर्जरी। ल हामी तल आयो जाउँ मामा। र भित्रको चाहिँ हामीले खिच्नु पाइनँ ल, भित्र चाहिँ अब हामी पाउँदैन त्यही भएर। ल हामी देखाएर पनि अब गइसकेको छौँ। अब हाम्रो आमाको चाहिँ घुँडा चाहिँ खुलेर दुखेको रहेछ होइन। अब त्यसको लागि मेडिसिनहरू लेखिदिनु भएको छ डाक्टर साहबले। मेडिसिन लिएर चाहिँ हामी घर जान्छौँ साथीहरू।
2 बजे आउने अरे फेरि।
अब फेरि 2 बजी चाहिँ न्युरोको लागि आउनुपर्ने छ आमाको सम्बन्धी। म चाहिँ दबाई किन्नु आएछु साथीहरू। आमा चाहिँ बस्दै गर्नु नि त, उयो बस्दै गर्नुहोस् त, म दबाई लिएर आउँछु ल। उहाँ बस्दै गर्नु, बस्नु उहाँ पर ल। दबाई लिएर आउँछु म चाहिँ। अब दबाई किनेर चाहिँ घर जाने, आमाको लागि दबाई किन्नु जाँदैछु साथीहरू। फुलबारीको फुल टिप्न तथा बिरुवा टिप्नु होला, नभाँच्नु होला भन्दै हुनुहुन्छ, मनाइ छ।
पाइँदैन होला हौ।
ठिकै छ, अहिले त यङ ब्लडलाई म हेरेर
दबाई बढेको फार्मेसी दोकान चाहिँ यहाँ छ, यतातिर छ। म देखाउँदैछु साथीहरू। बाटो दामी छ, दबाई भन्ने ठाउँ चाहिँ यो छ हाम्रो। दबाई
1 gram.
5 दिनलाई। अङ्कल त्यसको बिल बनाइदिनु न क्लाउड, मैले भेटिनँ त स्टकमा। यतिकै गरिदिनु।
200 रुपियाँको दिन त।
ल मान्छे एकछिन ल।
बहिनी एउटा मास्क बिरामीले
कस्तो भन्छ हौ, आउँदै थियो त अनि खोजेको भेटिनँ
बहिनी एउटा मास्क
मार्क्स अङ्कल त्यहाँदेखि दिनु त एउटा।
अनि आउँदै थियो त अनि तिमी के मलाई
त्यो चाहिँ के क्याल्सियम कति धेरै हौ?
अँ
कति महिना छ?
दिनु त
3 महिना।
यो भिटामिन यो हो, यो क्याल्सियम हो। 3 महिना होइन, 1 महिना।
सर एउटा मास्क दिनु होला।
कपडालाई खोज्नु भएको छैन।
275 रुपियाँ दिनु तपाईँले।
मार्क्स अङ्कल एउटा दिनु होला।
यहीँ हुन्थ्यो त एउटा छैन।
खानापछि एक गोली बिहान ल।
ओके।
ल भाइ यो गर्नु।
यो खानापछि एक गोली
अनि एमआर नि
खानापछि एक गोली, त्यो पनि बिहानै कि बेलुका?
कतिखेर खाँदा नि हुन्छ, खाली पेटमा यो एक गोली बिहान ल।
यो दबाई कता बजाउनु?
यो चाहिँ के को लागि? यो चाहिँ
डिस्चार्ज हो पल्लोमा।
यो ग्यास्ट्रिक हो, यो दुईवटा ठाउँमा बिहान बेलुका लाउने, यो लाएर
ग्यास, यो चाहिँ
यसमा पर्दैन।
धेरै मालिस नगर्ने है।
ल ओके।
यो मलाई यो दिनु न दुई चारवटा।
यो खानापछि एक गोली
खानापछि एक गोली बिहान कि बेलुका?
बिहान खाँदा नि हुन्छ, बेलुका खाँदा नि हुन्छ।
त्यसो त कति भयो?
यो क्याल्सियम हो, यो मल्टिभिटामिन हो, जतिखेर खाँदा नि हुन्छ। एउटा बिहान खानु, एउटा बेलुकी खानु नि।
ओके हस् हुन्छ।
मलाई पाँचवटा जति प्याड दिनु न।
कति भयो मेरो?
भर्टिकल
बेल्ट दिनु न त एउटा।
यसको कति रुपियाँ हेरौँ त?
140 रुपियाँ।
140 रुपियाँ दिनु त यसको।
आधा घन्टा हुन्छ नि।
कोकोनट ओइल छ हो।
कोकोनट ओइल त्यो अर्कैवाला छ, भर्जिनवाला छ।
अँ, त्यो भर्जिन
पर्खिनु ल।
मलाई पाँचवटा जति प्याड दिनु न, म दुईवटा
त्यसमा एबीमा
अँ पैसा
सेनिटरी प्याड होइन,
अँ।
सेनिटरी प्याड खोइ समीक्षा।
2910 रुपियाँ। हजुर,
2910 रुपियाँ।
यहाँभित्र छ होइन भने स्टोरमा छ, उता बिचको स्टोरमा। कुन साइजको हुन्छ?
30 नम्बरको कुन लाग्छ?
लिनु त मेरो पैसा।
30 नम्बर लाग्नुलाई।
2910 भयो ठ्याक्कै है। कति भयो? 2910 है।
मलाई त्यो दिनु न ल।
2900 गर्नु न भयो त, 10 त पुग्यो। Thank you. Finally मैले दबाई किनिसकेँ आमाको। अब म घर जाँदैछु। आमा लिएर अब घर जान्छु म। आमा पर हुनुहुन्छ। आमा आमा आउनुहोस् न, जाउँ घर। आमा अब मेरो यहीँ बसेको म स्कुटी लिएर आउँछु। स्कुटी मेरो स्कुटी यहाँ छ। अब हामी जाने। हस् साथीहरू, आजलाई यति नै भन्दै बाई बाई।